सबैमा मेरो हार्दिक नमस्कार। धेरै कुरा हाम्रो कार्यक्रम सञ्चालकले नै राख्नुभएको छ। यहाँहरू अत्यन्तै भाग्यमानी ठान्छु मैले। अहिलेको समय परिस्थितिलाई, अहिलेको जुन एउटा आधुनिकतालाई आत्मसात गर्दै यसै वडाका वडा अध्यक्षज्यूले बारिस्ता तालिम यो अत्यन्तै महत्त्वपूर्ण र यहाँहरूको चाहिँ एउटा आय आर्जनमा जोडिने, स्वदेशमा मात्रै नभएर विदेशमा पनि यसको चाहिँ प्रयोगमा आउने त्यस्तो खालको अत्यन्तै राम्रो तालिम सञ्चालन गर्नुभएको छ। मैले देख्छु सहभागी हुनुभएको भाइ बहिनी पनि भर्खर युवा ऊर्जाशील हुनुहुन्छ। यो सिप पैसा तिरेर लिने हो भने बेसिकलाई मात्रै 50-60 हजार लाग्छ। यो पालिकाले देख्दाखेरि यहाँहरूलाई निःशुल्क दिँदा लगानीको हिसाब किताब नदेखेला, तर त्यति महत्त्वपूर्ण, महँगो, खर्चिलो तालिम हो। तर पनि अध्यक्षज्यूको एउटा महत्त्वाकांक्षी यहाँका युवाहरूलाई चाहिँ एउटा सिप, जबसम्म सिप रहँदैन त्यो मान्छे सम्पन्न रहँदैन भन्ने हामीलाई थाहा छ। जति सम्पत्ति भए पनि त्यो सम्पत्तिले केही गर्दैन, जो मान्छेसँग सिप छ एकदम कमजोर मान्छे पनि त्यो सिपले उसलाई चाहिँ सबैभन्दा सर्वमान्य बनाउँछ भन्ने हामीले देखेको छ। त्यही कारणले यहाँहरूलाई सिप दिएर यहाँहरूको आफ्नो आर्थिक रूपमा सबल बनाउने, वैदेशिक रोजगारमा जाँदा, वैदेशिक शिक्षामा जाँदा पनि साइड बी को हामीले काम शिक्षा सँगसँगै काम पनि गर्नुपर्ने, हामी त सम्पन्नता हामीमा हुँदैन, त्यस्तो व्यक्तिहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले यहाँहरूले यो 21 दिन यति महत्त्वपूर्ण दिन यहाँहरूले चाहिँ आफ्नो सिपलाई, आफ्नो क्षमता अभिवृद्धि हुने गरी, आफूले त्यो जान्ने गरी, अघि म्यामले भन्नुभयो यसको एउटा सर्टिफिकेट प्रमाणपत्र हुन्छ। त्यो प्रमाणपत्र लिनको लागि 160 दिन हामीले सिप सिक्नुपर्ने। 160 दिनमा बसेर मात्रै भएन, त्यो अनुसारको ज्ञान हुनु पर्यो। हुन त हामीले चिया कफी खान नजाने मान्छे पनि होइन, नखाएको पनि होइन, हामीले घरमा सधैँ बनाउँछौँ। तर कफीको धेरै भेराइटी छ, धेरै त कफीहरू बन्छन्। ती कफी एउटा स्वादमा मान्छेहरूलाई चाहिँ त्यो स्वादको चाहिँ मनोरञ्जन सँगसँगै स्वाद दिनको लागि त्यसको यो खर्चिलो र महँगो यो सिप हो। त्यसैले यहाँहरूले लिनुभएको यो आफ्नो जुन एउटा व्यतीत गर्नुभएको समय छ, त्यो समय चाहिँ आफ्नो वृद्धि विकासमा होस्, आय आर्जनमा जोडियोस्, यहाँलाई यसले सधैँ फलदायक बनाओस् भन्छु। यहाँहरू वैदेशिक रोजगारमा जाँदा पनि एउटा सिप लिएर, सर्टिफिकेट लिएर जानुभयो, जहाँसुकै पनि यहाँहरू चल्नुहुन्छ। मैले अस्ट्रेलिया त्यति यहाँ अब कति भाइ बहिनीहरू हाम्रो अस्ट्रेलिया अहिले पढ्नको लागि भनेर जानुहुन्छ। रेस्टुरेन्टमा जाँदाखेरि उहाँहरूले क्याफेमा यो बारिस्ताको मैले सिप लिएर आएको छु भनेर जानुहोस् नजानुहोस् आफ्नो ठाउँमा छ। यहाँ सिकेर पास गरेर जानु भइसकेपछि त्यहाँ स्वाद त त्यहाँ गएर फरक फरक हुन सक्ला, तर पहिलो प्राथमिकतामा चाहिँ सिप भएकोलाई हुँदो रहेछ। त्यही भएर यहाँहरूले सकेसम्म आफै रोजगार सिर्जना गर्ने गरी, अरूलाई रोजगार दिने गरी यो सिप सिक्नुहोला, यहीँ गर्नुहोला। पक्कै पनि यति धेरै उहाँहरूले सिप अघिल्लो साल पनि 34-35 जनालाई दिनुभएको छ, अहिले पनि दिनुहुन्छ, दिइराख्नु भएको छ। आगामी वर्ष मैले यही नानी बाबुहरूलाई एडभान्स दिएर चाहिँ अझ बढी दक्ष बनाएर चाहिँ व्यावसायिक गर्न पनि उहाँहरूलाई चाहिँ पछि नपर्ने गरी सिप बनाउने चाहिँ सोच छ भन्नुभएको छ। कति राम्रो उहाँको ड्रिम छ। यो ड्रिममा यहाँहरूले चाहिँ साथ दिनुभयो भने यहाँहरूको भविष्य पनि सुनौलो र एउटा ओडाले लिएको लक्ष्य पनि पुरा हुने भएको कारणले गर्दा सम्पूर्ण भाइ बहिनीहरूको यो 21 दिनको बसाइ शुभ रहोस्। यहाँहरूले सिकेका सिप आफ्नो जीवन रूपान्तरण गर्नको लागि सहयोग मिलोस् भन्न चाहन्छु। यहाँहरूले जुन सिक्नुहुन्छ त्यो सिकेको सिपले यहाँहरूले चाहिँ अघि भन्नुभयो विभिन्न ठाउँमा गएर पालिका ओडाले दिएका सिपबाट चाहिँ म यति चाहिँ आय आर्जन गर्न सकेँ, यो काम गर्न सकेँ, उद्यमशीलता बन्न सकेँ भन्ने कति उदाहरणहरू छन्। त्यस्तै उदाहरणीय व्यक्ति बन्न सक्नुहोला, यही शुभकामना यहाँहरूलाई दिन्छु। यहाँहरूको बसाइ सुखमय रहोस्। यहाँहरूले सिक्दाखेरि सिकाउने मान्छेलाई नै चाहिँ कति सोधेको होला, कति इन्ट्रेस्टिङ भन्ने जस्तो फिल हुने गरी यहाँहरूले चाहिँ त्यसरी आफूले चाहिँ नजानेका कुरा, नथाहा पाएका र अझ धेरै चाहना हुने गरी सिक्नुहुनेछ भन्ने विश्वासको साथ सम्पूर्ण भाइ बहिनीहरूलाई यो सिपले यहाँहरूको आय आर्जनमा सबल हुने, उद्यमशीलता बन्ने, रोजगार सिर्जना गर्न सक्ने, वैदेशिक यात्रामा जाँदा पनि यहाँहरूलाई चाहिँ कुनै आर्थिक कमाउनको लागि अप्ठ्यारो नपरोस् भन्ने शुभकामना यहाँहरूलाई दिँदै फेरि पनि यहाँहरूले आफ्नो सिपलाई दृढताको साथ अगाडि बढ्नुहोस्, यही शुभभाव प्रकट गर्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
Great TV,